रंगमञ्चमा मानिसहरूको जीवन र मृत्युको ठेगान हुँदैन। अर्थात् एउटै कलाकार आफ्नो कलामा कैयौँ पटक मर्छ, कैयौँ पटक बाँच्छ, कैयौँ पटक रुन्छ, कैयौँ व्यक्तिहरूसँग विवाह गर्छ अनि कैयौँ मानिसलाई रुवाउँछ, हँसाउँछ अनि खुसी बनाउँछ। आज हामी यस्तै एक जोडीको कुरा गर्दैछौँ जुन जोडीले सँगसँगै कैयौँ पटक स्क्रिन सेयर गरेका छन्। उनीहरू स्क्रिनमा कैयौँ पटक हाँसे, मुस्कुराए, बिछोडिए अनि मिले। तर त्यही जोडी यति बेला जीवनको गम्भीर सङ्कटमा छ। गत साता मात्रै हामी केएमसी अस्पतालको तेस्रो तल्लामा पुग्दा युगज्योति श्रीमान घनश्यामको स्याहारमा व्यस्त थिइन्। हामीसँगको कुराकानीमा उनले भगवान पुकार्दै भनिन्, भगवान छन्, उहाँले चमत्कार गर्नुहुन्छ, अहिलेसम्म नि चमत्कार गर्नुभएकै हो। तर युगज्योतिका आँखा ओभाना थिएनन्। श्रीमानलाई भेट्न आउने सबैसँग उनी रोइरहेकी थिइन्, सहयोगको हात फैलाइरहेकी थिइन्।
धेरैजनाले थोपा थोपा गरेर सहयोग गरिराख्नु भएको छ होइन, उहाँहरूको यो अमूल्य सहयोगको लागि धन्यवाद। अझै पनि मलाई एकदमै अभाव छ। उहाँलाई अब एउटै यो औषधि नै एउटै नै 10,000 पर्छ। उहाँलाई अहिले मुखबाट खुवाउन सक्ने अवस्था छैन अनि उहाँलाई टिपिएन चढाइराखेको छ। उहाँको उपचार अझै बाँकी छ। आफ्नो तर्फबाट जो जसले सक्नुहुन्छ म उहाँहरूलाई सहयोग गर्न मन लाग्छ भने सहयोग गर्नु भनेर भन्छु।
जीवन र मरणको दोसाधमा रहेका घनश्याम आफै पनि आशावादी छन्। उनलाई विश्वास छ, निको भएर रंगमञ्चमा फर्किनेछु।
धेरै दुःख यादहरू आउँछ, काम गरेका सङ्घर्ष गरेका कुराहरू आउँछ। म यति समयमा कति काम गरिसक्थेँ भन्ने आउँछ। हरेक दिन आफूले गरेको अभिनय, साथीभाइसँग गरेको कामको सहकार्य गरेको याद आउँछ। साथीभाइले काम गरेर देख्दाखेरि आफूलाई पनि काम गर्न पायो भने जस्तो लाग्छ। तर विडम्बना सक्दिनँ, त्यो आत्मबल त छ, फेरि आउँछु भन्ने।
स्वस्थ जीवन कुरिरहेका उनी श्रीमती युगज्योतिलाई आफ्नो संसार ठान्न थालेका छन्।
यो अप्ठ्यारो अवस्थामा जीवनसाथीको महत्त्व धेरै हुँदो रहेछ है।
एकदमै कति हो कति भनेर साध्यै छैन। संसारै उयो सबै उसले गरेको छ। भगवान् भने पनि मेरो सबै कुरा भने पनि उयो।
2 वर्षदेखि श्रीमान क्यान्सर अस्पताल र औषधिसँग मात्रै रहेको युगज्योतिको संसार पनि त्यही अस्पताल र श्रीमान बाहेक केही छैन। गत साता केएमसी अस्पतालमा भेट्दा बिरामी श्रीमानको स्वास्थ्य बिग्रिन्छ कि भनेर सचेत रहेकी युगज्योति श्रीमानलाई सकेसम्म ढाडस दिइरहेकी थिइन्। तर मनै त उनी हामीसँगको कुराकानीमा उनी भक्कानिइन्।
खान मन लागेको कुरा खानु भएन, लगाउनु भएन। तर अब अहिले उहाँले खान मन लागेको कुरा खान पाउनु भएको छैन, लगाउनु मन लागेको कुरा लगाउनु पाउनु भएको छैन।
भगवानलाई असाध्यै आस्था गर्ने युगज्योति अझै पनि चमत्कार हुनेमा विश्वस्त थिइन्।
मलाई भगवान्मा एकदमै 100% विश्वास लाग्छ। किन भन्नुहुन्छ भने अहिलेसम्म हो एउटा कुरा के भने हामी सबैले एउटा कुरा थाहा पाउनु के पर्छ भने चित्त दुखेको बेलामा भगवान्सँग झगडा गर्छु, तिमी रहेनछौ भगवान् भन्छु, तर आजको दिनसम्म पनि म अनुभव गर्छु, अनुभव होइन साँच्चै नै हो, मलाई चाहिँ भगवान्ले नै साथ दिइराख्नु भएको छ अहिले। अब उहाँको अपरेसन होइन, इन्डियाले त यही पनि असम्भव छ भनेर भनेको हो नि त होइन। अब इन्डियाबाट पनि हामी फर्किसकेको मान्छे, भगवान् कुनै चमत्कार गर्नुहोस्, भगवान् कुनै चमत्कार गरिदिनुहोस् भनेर म दिनरात उहाँको लागि प्रार्थना गरेर रुन्थेँ। मेरो लागि चमत्कार भन्दा कम होइन नि त।
परिवार, साथीभाइ, समाज र सिङ्गो राज्यसँग आफ्नो श्रीमानका लागि लडिरहेकी युगज्योतिले आइतबार बिहानै आफ्नो फेसबुक वालमा निराशा पोखेकी छिन्। उनले लेखेकी छिन्, अबका दिनमा मेरा वरिपरि चिल गिद्ध हुनेछन्, हरेक पाइला मैले डराएर चाल्नुपर्नेछ। यो अभिव्यक्तिले घनश्याम जीवनको अन्तिम समयसँग लडिरहेका छन् भन्ने प्रश्न हुन्छ। घनश्याम अहिले काठमाडौँ क्यान्सर अस्पताल चाँगु नारायणको एक शैय्यामा छटपटाइरहेका छन्। क्यान्सर जस्तो भयानक रोगसँग लडिरहेका घनश्यामसँग युगज्योति पनि छटपटाइरहेकी छिन्। घनश्यामको स्वास्थ्य अवस्था गम्भीर बन्दै गएपछि उनलाई हाइडोजका पेन किलरहरू चलाइएको छ। पेन किलरले घनश्यामको पीडा केही कम हुन्छ, सँगै युगज्योतिको पीडा बढ्छ। उनी छटपटिन्छन्, रुन्छिन् अनि भगवानसँग हात जोड्छिन्।
जीवनको गम्भीर सङ्कटसँग लडिरहेका श्रीमानको आयुका लागि उनी प्रार्थना गरिरहन्छन्। झापाका घनश्याम गौतम र काठमाडौँकी युगज्योति क्रियाशीलले विवाह गरेको करिब एक दशक भयो। रंगमञ्चमा जमेको यो जोडीले विवाहपछि पनि आफ्नो कामलाई निरन्तरता दिइरहेको थियो। दुवैजना आफ्नै आफ्नै काममा व्यस्त थिए। वर्ष 2080 सम्ममा घनश्याम र युगज्योतिको जीवन ठिकठाक चल्दै थियो। म्युजिक भिडियो निर्माण, विभिन्न नाटक तथा हास्य व्यङ्ग्यमा घनश्याम व्यस्त थिए। युगज्योति विभिन्न टेलिसिरियलमा व्यस्त थिइन्। 2080 सालको असारको पहिलो सातातिर घनश्यामको पेट दुख्न थाल्यो। सुरुमा सामान्य भनेर वास्ता गरेनन्। पछि दिशामा रगत देखा परेपछि पाइल्स भनेर आयुर्वेदिक उपचारतर्फ लागे, तर निको भएन। त्यसपछि केएमसी अस्पतालमै चेक जाँच गराउँदा ठूलो आन्द्रामा ट्युमर पत्ता लाग्यो। उक्त ट्युमर क्यान्सरमा परिणत भइसकेको थियो। ट्युमरबाट क्यान्सर भइसकेको खबर पहिला युगज्योतिले थाहा पाइन्। उनको संसार अँध्यारियो, टेकेको जमिन भाँसियो। त्यो समय सम्झिँदा युगज्योति अहिले पनि बोल्नै सक्दिनन्।
सुरुमा त अब उहाँलाई पाइल्स भयो भनेर हामी त खुसी, त्यो निको हुन्छ भन्नेतिर लागिरहेका थियौँ।
उहाँको रिपोर्ट आयो होइन, मलाई चाहिँ पुरै संसारै अँध्यारो भएको जस्तो महसुस भयो। उहाँलाई क्यान्सर भयो भनेर रिपोर्ट आइसकेपछि म सबभन्दा पहिला मैले थाहा पाएँ। मैले घरमा आएर उहाँलाई सुनाउन पनि सकिनँ, भन्न पनि सकिनँ। पुरै संसार अँध्यारो भएको जस्तो महसुस भयो। त्यही पनि अब निको हुन सक्छ होला भन्ने एउटा झिनो आश थियो। उहाँलाई तुरुन्तै मैले हस्पिटल जानलाई भने। अस्पताल आइसके पछाडि हामी ल सही समयमा आएको छौँ, निको हुने डक्टरले त आश देखाउनु भएको थियो नि त, तपाईँहरू त निको हुने अवस्थामा हुनुहुन्छ, तपाईँलाई स्टेज किन चाहियो भन्नुभएको थियो। तर बिस्तारै थाहा पाइयो उहाँले चाहिँ अन्धकारमा राखेर चाहिँ गर्नुभएको रहेछ भनेर। त्यतिखेर जब पहिलोचोटि थाहा पाएँ पुरै मेरो लागि चाहिँ संसार अँध्यारो भयो भनेको जस्तो महसुस भएको थियो।
रोएर हुने कुरै थिएन। युगज्योतिलाई श्रीमानको उपचार गर्नु थियो, ठिक पारेर फेरि आफ्ना साझा सपनाहरू पूरा गर्नु थियो। त्यसपछि आफन्तको सल्लाहमा उपचारका लागि भक्तपुर क्यान्सर अस्पताल लगियो। त्यो बेला घनश्याम र युगज्योतिले आफ्नै घर बनाउने सपना साँच्दै केही पैसा जम्मा गरेका थिए। त्यही पैसाले घनश्यामको उपचार सुरु भयो। भक्तपुर क्यान्सर अस्पतालमा उपचार प्रक्रिया चल्दै गर्दा क्यान्सरको चरणबारे युगज्योतिले जिज्ञासा राखिन्। त्यही प्रश्नमा चिकित्सकले रुखो बोले। त्यसपछि श्रीमानको उपचारका लागि युगज्योति अस्पतालसँग पनि लड्न थालिन्। आफ्नो श्रीमानको रोगको प्रकृति, उपचार प्रक्रिया, चलाइएको औषधिबारे जिज्ञासा राखेकै कारण युगज्योति अस्पतालका चिकित्सक र प्रशासनका लागि असहज बन्न थालिन्। त्यसपछि उनीमाथि अस्पताल र चिकित्सकहरूले दुर्व्यवहार गर्न थाले।
उहाँलाई अलिक गाह्रो गाह्रो भयो, युरिन इन्फेक्सन भयो। युरिन इन्फेक्सन भएपछि मैले तुरन्तै भक्तपुर क्यान्सर अस्पताल लगेँ। लग्दाखेरि अब उहाँहरूले चाहिँ यस्तो अभद्र व्यवहार गर्नुभयो कि पेट फुलेर यत्रो भइसक्यो। उहाँले चाहिँ तिम्रो श्रीमान क्यान्सरले होइन किडनीले जान लागिसक्यो, किडनीले जान्छ, किडनी ड्यामेज भइसक्यो भनेर भन्नुभयो। अनि त्यस पछाडि युरिन इन्फेक्सनले यत्रो पेट फुलेको छ, निकालिदिनु न युरिन भन्दाखेरि पनि मान्नु भएन उहाँहरूले। लगभग लगेको एक हप्तासम्म पनि बेवास्ता गरेर एकदमै अभद्र व्यवहार गरेर उहाँलाई एकदमै दुख्थ्यो त्यतिखेर, ट्युमर दुख्ने पोल्ने हुन्थ्यो। अनि म चाहिँ रुँदै उहाँलाई कमसेकम नदुख्ने औषधि त लगाइदिनु न भन्दाखेरि दुईजना डक्टरले चाहिँ फाइल फालाफाल गर्नुभयो, म हेर्दिनँ उता लैजा उता लैजा भनेर फाइल फालाफाल तलदेखि माथि माथिदेखि तल, म रुँदै हातमा फाइल लिएर यताउता दौडिन्थेँ। तर उहाँहरूले एकदमै बेवास्ता गर्नुभयो। उहाँलाई राखेको एक हप्तासम्म पनि डक्टरहरू हेर्न आउनु भएन।
उपचारका क्रममा घनश्यामलाई 3वटा किमो चढाइसकेपछि रेडिएसन गर्नुपर्छ भनियो। तर रेडिएसन गर्दा गर्दै पेट फुल्ने समस्या बढ्न थालेपछि आकस्मिक शल्यक्रियाको तयारी भयो। 2080 साल पुस 9 गते शल्यक्रिया कक्षामा लगियो, तर सोचेभन्दा ठूलो ट्युमर भएकाले निकाल्न नसकेको जवाब डाक्टरले दिए। युगज्योतिका अनुसार यो बीचमा अस्पतालले न त उपचार गर्यो न त राम्रो व्यवहार, बरु पटक पटक दुर्व्यवहार गर्यो। त्यति मात्रै होइन, जथाभावी औषधि चलायो।
ल उहाँलाई त्यसो भए कुनै पनि औषधि नचलाउने भनेर फाइल फाल्नुभयो, जबकि ट्रामाडोलले काम गरिरहेको थियो, मर्फिन चलाइदिनु भयो। अनि मलाई भन्दै नभनिकन उहाँहरूले कुनै पनि औषधि नचलाउने भनेर फेरि मर्फिन चलाइदिनु भएको रहेछ। अनि त्यस पछाडि उहाँको पेट फुलेर जब गाह्रो भयो, उहाँलाई पेन किलर दिनु न डाक्टर साहब भन्दाखेरि उहाँहरूले दिन मान्नु भएन। पछि अब मैले मिडिया ल्याउन सक्ने सम्भावनाहरू अथवा मैले कतै गुहार माग्न सक्ने सम्भावनाहरू देखिसकेपछि उहाँहरूले चाहिँ एउटा राजनीति के गर्नुभयो भने उहाँले दिनु भएन भनेर म रोइसके पछाडि किन नदिनु भएको लिखित रूपमा लेखेर राख्नुहोस् भन्नुभयो। अनि किडनी खराब हुन सक्ने सम्भावना भएको हुनाले किडनी खराब गर्छ भनेर हामीले पेन किलर नदिएको भन्नुभयो। मेरो उहाँहरूसँग प्रश्न, यदि पेन किलरले किडनी खराब गर्थ्यो भने मर्फिन मैले भन्दा भन्दा किन चलाउनु भयो त?
अस्पतालको रुखो व्यवहार र रोगबारे भएको अधुरो जानकारीले तनावमा रहेकी युगज्योतिले घनश्यामलाई दिल्लीको राजीव गान्धी अस्पताल पुर्याइन्। क्यान्सर सोचेभन्दा बढी फैलिसकेको अवस्थामा दिल्लीमा पनि भने जस्तो उपचार हुन सकेन। त्यहाँका चिकित्सकको सल्लाहमा लगाइएको इम्युनोथेरापीले पनि काम गर्न सकेन। त्यसमाथि जोरजाम गरेको खर्च सकिन थालेको थियो। युगज्योतिले फेरि श्रीमानलाई नेपाल ल्याइन्। भनिन्छ नि, डाक्टर भगवानकै अर्को रूप हुन्। जस्तो सुकै दुःख भए पनि मानिस अस्पताल र डाक्टरको शरणमा नपरी सुखै छैन। श्रीमानलाई फेरि दुखाइ बढ्न थालेपछि युगज्योति फेरि पनि भक्तपुर क्यान्सर अस्पताल लग्न बाध्य भइन्। तर गम्भीर दुखाइले छटपटिरहेका घनश्यामलाई अस्पतालले भर्ना त लियो, उपचार गर्नै मानेन। असाध्यै पेट दुखिरहेका घनश्यामले पिसाब पनि फेर्न सकेका थिएनन्। उनको पेट फुलेर ठूलो भइरहेको थियो। त्यस्तो अवस्थाको बिरामीलाई अस्पतालले उपयुक्त उपचार नगरेको युगज्योतिको गुनासो छ। अस्पतालले पेन किलर मात्रै दिन खोजेको युगज्योति बताउँछिन्। युगज्योतिले औषधिबारे जानकारी राख्दा त्यहाँका चिकित्सकले अन्तै लैजान भने, तर रेफर पनि लेख्न मानेनन्। बिरामीको किडनी फेल भइसक्यो भन्दै उल्टै युगज्योतिले अस्पताललाई दिएको फाइल पनि फालिदिएको उनी बताउँछिन्।
भयो, भर्ना लिनुभयो तर एकदमै बेवास्ता। अनि के भन्नुभयो भने मलाई बोलाएर एउटा प्राइभेट हस्पिटलमा रिफर गरिदिन्छु किडनीको समस्याको लागि, त्यहाँ लिएर जानु भन्नुभयो। मैले के भने प्राइभेट हस्पिटलमा हाम्रो अवस्था पनि थिएन, अब किडनी नै खराब भएको भने त यही मानव अङ्ग प्रत्यारोपण केन्द्र छ, त्यहाँ रिफर गरिदिनु न भन्दाखेरि डक्टरले चाहिँ रिसाएर फाइल फ्याँक्नुभयो। म कतै रिफर पनि गर्दिनँ, केही पनि गर्दिनँ, तपाईँको बिरामी।
कुन डाक्टर हुनुहुन्थ्यो त्यो बेला चाहिँ?
डाक्टर आनन्द हुनुहुन्थ्यो, प्यालेटिभ वार्डको उहाँ। अनि म केही पनि गर्दिनँ, तपाईँको बिरामीलाई डिस्चार्ज गर्नु भनेर भन्नुभयो। घर लगे पनि लानुहोस्, जहाँ लगे पनि जानुहोस् भनेर म कतै रिफर पनि गर्दिनँ भनेर फाइल फालिसके पछाडि अब कहाँ लाने त भनेर अनि उहाँले आफ्नै मुखले भन्नुभयो, जबसम्म मैले रिफर दिँदिनँ तपाईँको बिरामीलाई कहीँ भर्ना पनि लिन्न भनेर भन्नुभयो। त्यस पछाडि म रुँदै गएँ। रुँदै अरू त्यहाँ इन्चार्जहरूलाई भन्न जाँदाखेरि उहाँहरूले चाहिँ मलाई यस्तो व्यवहार गर्नुभयो कि म नै मानसिक सन्तुलन गुमेको मान्छे हो कि जस्तो व्यवहार गर्नुभयो। त्यही डक्टर हुनुहुन्छ, प्लिज रिफरको लागि गरिदिनु न भन्छु, टुलु टुलु हेरेर बस्नु, खुद त फाइल त्यहाँ राख्नुहोस्, एकछिन बाहिर बस्दै गर्नुहोस् भन्नुभयो। म फाइल त्यहाँ राखेर वेटिङमा बस्दा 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 गरेँ, मेरै अगाडिबाट डक्टर निस्केर जानुभयो, हेर्नु भएन।
दुखाइले छटपटिरहेका घनश्यामलाई युगज्योतिले मानव अङ्ग प्रत्यारोपण केन्द्र लगिन्। त्यहाँ पाइप राखेर अस्पतालले पिसाब निकालेपछि घनश्यामलाई अलि सहज भयो। किडनीमा खासै समस्या देखिएन। एक साताको औषधि लिएर उनीहरू त्यहाँबाट घर फर्के।
त्यस पछाडि म रुँदै मानव अङ्ग प्रत्यारोपणमा गएर रुँदै भन्न गएँ, मेरो चाहिँ यस्तो यस्तो भएर बिरामी लापरवाही भयो, युरिन इन्फेक्सन भएर यस्तो भएको छ, निकालिदिनु भएको छैन, पेट फुट्ला जस्तो भइसक्यो भनेर रुँदै गइसकेपछि रिफर लेटर भन्नुभयो। उहाँहरूले कहीँ पनि रिफर दिन्न भन्नुभएको छ भनेर म रोइसके पछाडि ल त्यसो भए रिफर दिनु परेन, तपाईँको बिरामीलाई यहाँ लिएर आउनुहोस् भन्नुभयो। चाहिँदैन मलाई रिफर भनेर अनि व्हिल चेयरमा लिएर गएँ। उहाँहरूले चाहिँ युरिन निकाल्नुभयो, यति धेरै निस्क्यो, बल्ल उहाँलाई सन्चो भयो, युरिन इन्फेक्सन भएको थियो। अनि केही समय घर लिएर गएँ।
क्यान्सरले च्यापिसकेका घनश्यामलाई अर्को साता फेरि स्वास्थ्य बिग्रियो। निजी अस्पताल लैजान आर्थिक अभाव भएपछि युगज्योतिले फेरि भक्तपुर क्यान्सर अस्पताल नै लगिन्। त्यसपटक अस्पतालले उनीमाथि झनै दुर्व्यवहार गर्यो। बिरामीलाई हाइडोजको औषधि चलाइयो, जुन औषधिले घनश्यामको मानसिक अवस्था पनि बिग्रिएको युगज्योति बताउँछिन्। त्यहाँ बस्नै नसक्ने भएपछि युगज्योतिले फेरि रिफर मागिन्, तर अस्पतालले कागजपत्र समेत दिएन। दुखाइले अर्धचेत भइसकेका श्रीमान बोकेर केएमसी अस्पतालको इमर्जेन्सीमा पुगेकी युगज्योतिले मध्यरातमा एउटा फेसबुक स्ट्याटस लेखिन्। हजारौंले उनको स्ट्याटस पढेपछि केएमसी अस्पतालले घनश्यामलाई भर्ना गरेर उपचार सुरु गर्यो। यता स्वास्थ्य मन्त्रालय लगायत पत्रकार, कलाकारका विभिन्न सङ्घ संस्थाहरूले सम्बन्धित डाक्टरलाई कारवाही गर्ने प्रतिबद्धता जनाए, तर युगज्योति अहिले पनि यही भनिरहन्छन्।
अब म उहाँलाई उपचार गराउनु कि गुहार माग्नु कि न्याय माग्नु कि, म त यति विवश छु भने हाम्रो नेपालमा अझै म जस्ता पीडित जनताहरू कति होलान् होइन? कोसँग न्याय माग्ने, कहाँ न्याय माग्ने? स्वास्थ्य मन्त्रालयबाट पनि मलाई फोन आयो, हामी कारवाही गर्छौँ भनेर, तर आज यतिका दिन बितिसक्दाखेरि पनि स्वास्थ्य मन्त्रालयबाट कुनै पहल कदमी भएको मैले देखिनँ। खोइ त मलाई न्याय, मैले मेरो श्रीमानलाई यस्तो भयो भनेर कति रोएँ, हार गुहार मागेँ। अब अरू सङ्घ संस्थाबाट पनि हामी आवाज उठाउँछौँ भन्नुभयो। केही अग्रज कलाकारहरू हुनुहुन्थ्यो, उहाँहरूले हामी न्याय माग्छौँ, यस्तो अन्याय भएको रहेछ, तपाईँलाई साँच्चै नै अन्याय भएको हो भन्नुभयो। तर खोइ त उहाँहरूले स्वास्थ्य मन्त्रालयले यतिका समय बित्दासम्म पनि भक्तपुर क्यान्सर अस्पताललाई कुनै पनि कारवाहीको दायरामा ल्याएको छैन। सबै मौन, किन मौन त?
गत महिना मात्रै केएमसी अस्पतालले आन्द्रामा पलाएको ट्युमर निकाल्न 16 घण्टा लामो शल्यक्रिया गर्यो, तर घनश्यामको स्वास्थ्यमा सोचे जस्तो सुधार हुन सकेको छैन। पछिल्लो पटक उनलाई केएमसी अस्पतालले पनि घरमै आराम गराउन आग्रह गरेर घर पठाएको थियो, तर एक्लै युगज्योतिले श्रीमान आँखै अगाडि छटपटिएको देख्नै सकिनन्। अहिले काठमाडौँ क्यान्सर अस्पतालमा भर्ना गरेकी छिन्। घनश्याम जीवनको अन्तिम समयसँग सङ्घर्ष गरिरहेका छन्। युगज्योति आफ्नो प्रिय पात्रबाट टाढा हुनुपर्ने छटपटीमा छिन्। समयभन्दा बलवान केही पनि छैन, कोही पनि हुन सक्दैन। युगज्योतिले भने जस्तो भगवानले चमत्कार गर्यो भने पक्कै घनश्याम फेरि उठ्नेछन्। युगज्योति र घनश्यामको प्रेम युग युग बाँचिरहोस्। फेरि पनि घनश्याम रंगमञ्चमा फर्किन सकुन्। कलाकार घनश्याम गौतमको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ।